नमस्ते, ज्ञानज्योति कार्यक्रममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता विमला शाक्य। आजको कार्यक्रमका अतिथि हुनुहुन्छ बिमल खड्का। उहाँले लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत थेरवाद बुद्धिस्ट एकाडेमीबाट बुद्धिज्ममा मास्टर गर्नुभएको छ र उहाँले राग सम्बन्धी विषयमा आफ्नो थेसिस पुरा गर्नुभएको छ। आजको यस कार्यक्रममा हामी यसै विषय अन्तर्गत उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई।
नमस्ते, हस्, धन्यवाद।
तपाईँले बुद्धिज्म पढ्ने सोच कहाँबाट पाउनुभयो?
बुद्धिज्मको विषयमा चाहिँ नि हुन त म पहिल्यैदेखि बुद्ध धर्ममा लागेको होइन। मेरो भनेपछि बुवा मम्मीहरू सबैजना हिन्दू धर्म नै मान्नुहुन्थ्यो। 12 वर्षतिर एउटा चिनजान दिदीको तर्फबाट उहाँको सबैजना चाहिँ नि बुद्ध धर्म मान्ने भएको हुनाले उहाँको परिवारमा पनि भन्तेहरू हुनुभएको हुनाले ल अब भन्ते बन्ने इच्छा छ, चाहना छ भनेर सोध्नुभयो। मेरो मनमा नै आयो हुन्छ नि त भन्ने कुरा सोच आएको हुनाले श्रीलङ्कामा बुद्ध धर्म पढ्नको लागि जान तयार भएको हो।
कति वर्ष पहिलेको कुरा त?
2007 सालमा चाहिँ नि म यहाँ नेपालबाट श्रीलङ्का पढ्न गएको।
श्रीलङ्कामा तपाईँले बुद्ध धर्म सम्बन्धी नै अध्ययन गर्नुभयो होइन?
हजुर।
त्यहाँ चाहिँ अब ब्याचलरसम्म गर्नुभयो तपाईँले।
हजुर।
त्यहाँको अब ब्याचलर सकेपछि फेरि नेपालमा आएर मास्टर गर्नुभयो, उतै मास्टर किन गर्नु भएन?
परिस्थितिले गर्दा पनि अलिकति यो म अनि भन्ते छाड्नु परेको, पारिवारिक समस्या यताउति आमा बुवाको पनि हुनुहुन्छ।
12 वर्षको उमेरमा तपाईँ प्रव्रजित हुनुभएको, त्यति लामो समय प्रव्रजित जीवन बिताइसकेपछि फेरि गृहस्थीमा आउँदाखेरि अलिकति कठिनाइ के भयो तपाईँको?
ओहो, त्यो सम्बन्धी चाहिँ नि धेरै भनेपछि समाजको बारेमा त्यति ज्ञान थिएन मलाई, किनकि 12 वर्षको उमेर भन्दाखेरि चाहिँ नि भर्खर हामी पढ्दै गरे खेल्दै गर्ने उमेर हो नि त। अब 81 12 वर्षपछि आउँदाखेरि जस्तै 20-25 वर्षको उमेरमा आउँदाखेरि त्यो बेला त अलि म ठुलो नि भइसकेँ, तर प्रव्रज्या जीवनबारे जे जति ज्ञान थियो त्यो समाजको बारेमा त्यति ज्ञान चाहिँ थिएन मलाई।
बुद्धिज्म पढेकै कारणले अब मास्टर यहीँ गर्छु भन्ने सोचले गर्नुभयो कि अथवा के छ यसमा?
पनि मेरो इच्छा चाहिँ नि बुद्धिज्ममै अगाडि बढ्ने थियो, सकभर म पिएचडीसँगै गर्ने मेरो सोच पनि यतै छ।
तपाईँले रोज्नुभएको विषय चाहिँ राग होइन?
हजुर।
यो राग सम्बन्धी तपाईँले थेसिस गर्छु भनेर सोच चाहिँ कसरी आयो?
राग सम्बन्धी गर्नलाई मेरो इच्छा चाहना जागेको कारण चाहिँ नि किन भन्दाखेरि वर्तमान समाजमा बढ्दै गएको जस्तै चोरी भयो, ठगी जस्ता होइन, व्यभिचार जस्ता, युद्ध द्वन्द्व जस्ता क्रियाहरू वर्तमान हामी धेरै देख्दै गइरहेका छौँ नि। हो, त्यसको मूल कारण चाहिँ नि मलाई के लाग्छ भने मानव चिन्तनमा बढेको राग नै जस्तो लाग्छ। राग आसक्तिको कारणले गर्दाखेरि आज समाजमा हामी विभिन्न अपराधजन्य कार्यहरू सिद्ध भइरहेछ। त्यसका कारणले गर्दाखेरि रागमा गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने सोच आयो। जस्तै वर्तमानको उदाहरण दिँदाखेरि पनि, इक्जाम्पल दिँदाखेरि हामीले युद्धहरू देख्न सक्छौँ नि, युक्रेनको रुसको युद्ध होइन, इजरायल इरानको युद्धहरू। त्यसमा हेर्दाखेरि के देखिन्छ भने एउटै कुरा भने आसक्ति नै त हो नि। मै नै सर्वश्रेष्ठ हुँ, मै नै शक्तिसम्पन्न हुँ भन्ने चाहना विस्तार गर्नको लागि उसले जसरी नै आफ्नो चाहना इष्ट गर्नको लागि जस्तै द्वन्द्वको सिर्जनाहरू भइरहेको छ। हो, त्यस कारणले गर्दाखेरि राग भएसँग हाम्रो यो समाज शान्तिपूर्ण हुँदैन र समाजलाई शान्तिपूर्ण, मैत्रीपूर्ण र सदाचार सम्पन्न बनाउनको लागि चाहिँ नि यो रागलाई मानिसको मनबाट हटाउनै पर्छ र जब मानिसको मनबाट राग हट्छ तब यो समाज एउटा शान्तिपूर्ण, मैत्रीपूर्ण र सदाचार सम्पन्न हुन्छ भन्ने चाहनाको साथ मैले चाहिँ यो रागको विषयमा चाहिँ थेसिस गर्ने प्रेरणा गरेको।
भगवान बुद्धले चाहिँ रागलाई कसरी व्याख्या गर्नुभएको छ? यो चाहिँ कसरी कहाँबाट चाहिँ उत्पन्न हुन्छ त?
अब यो रागको विषयमा कुरा गर्दाखेरि चाहिँ नि राग भनेको एउटा पहिलो त मानसिकता नै हो, एउटा सोच नै त हो होइन, सोच हो। यसलाई सरल नेपालीमा भन्नुपर्दाखेरि चाहिँ नि तीव्र इच्छा, तीव्र आसक्ति र तीव्र चाहना। रागलाई चाहिँ नि पाली साहित्यमा अब पर्यायवाची शब्दको रूपमा प्रयोग गरिएको छ। जस्तै लोभको पर्यायवाची शब्दको रूपमा नि प्रयोग गरेको छ। अब हामीले पाली साहित्य पढ्दै जाँदाखेरि रागक्षयो, द्वेषक्षयो, मोहक्षयो इदं उच्चति निब्बानम पनि हामीलाई थाहा छ। जस्तै निर्वाणलाई परिभाषा दिँदाखेरि लोभक्षयो, द्वेषक्षयो, मोहक्षयो पनि भनेकै छ। हो, त्यहाँनिर के हामीले बुझ्न सक्छ भने राग भनेको चाहिँ लोभकै पर्यायवाची शब्द हो। त्यसै गरी के भन्छ भने रागोति आदिनी लोभस्यव नामानि भनेको लोभको आदिनको रूपमा नै रागलाई पनि लिएको छ हैन। अब लोभ भने म कुनै कुरामा इच्छुक छु भने, मलाई भोक लागेको छ भने म खान्छु भन्ने कुरालाई लोभ लिन सकिन्छ भने राग भने चाहिँ त्यसको डेभलपमेन्ट, त्यसको एउटा अपडेट भर्सन जस्तै हुन्छ। जस्तै कि मै मात्र खाउँ, मै मात्र लाउँ, मै मात्र हैन राम्रो देख्यौँ भन्ने कुरा, त्यो आसक्ति, त्यो चाहना नै राग हो। त्यस्तै गरिखेर अर्को पर्यायवाची शब्दको रूपमा तृष्णालाई पनि रागकै पर्यायवाची शब्दको रूपमा लिएको छ। जस्तै हामीले चतुरार्य सत्यमा दोस्रो आर्य सत्य दुःख समुदय आर्यको सत्य भन्न दुःखको कारण के हो भन्दाखेरि चाहिँ नि के भन्छ नि, यायङ तन्हा पोनो भविका नन्दी राग सहागता तत्र तत्राभि नन्दिनी काम तन्हा भव तन्हा विभव तन्हा भन्नुभएको छ नि त। दुःखको कारण के हो भन्दाखेरि चाहिँ नि तन्हा नै दुःखको कारण हो। यायङ तन्हा, यसको के गर्छ त तन्हाले भने पोनो भविका भन्दाखेरि के गर्छ भने फेरि पुनर्भवमा लैजान्छ। अनि नन्दी राग सहागता तत्र तत्राभि नन्दिनी भने यो तन्हाले चाहिँ नि जताततै आसक्ति र चाहना उत्पन्न गराउँछ भन्ने कुरा भनेको छ। अब त्यही तन्हाको पर्यायवाची शब्दको रूपमा पनि रागले लिन्छ। यिनीहरू सबै भने आसक्तिकै हो, इच्छाकै परिणाम हुन् नि त हो, त्यसले गर्दा लिन सकिन्छ। अब रागलाई अझ त्यहाँ पनि भनेको छ कि रागको तन्हाको विभाजन गरेको छ, काम तन्हा, भव तन्हा, विभव तन्हा। यसलाई अर्को ठाउँमा चाहिँ काम राग, भव राग, विभव रागको रूपमा पनि लिएको छ। जस्तै काम राग भने पञ्च इन्द्रियलाई खुसी बनाउनको लागि, पञ्च इन्द्रियको माध्यमबाट आसक्ति हुनु नै काम तन्हा हो। जस्तै आँखाले रूप देख्छ, देख्दाखेरि त्यो रूपप्रति आसक्ति हुनु, र कानले शब्द सुन्छ, शब्दप्रति मिठो शब्दप्रति आसक्ति हुनु, जस्तै छालाले स्पर्श गराउँछ, स्पर्श मिठो स्पर्श हुन्छ, नाकले गन्ध सुँघ्छ अनि राम्रो बास्नाप्रति आसक्ति हुनु, त्यसलाई भन्छ काम राग हुन्छ हैन। अब भवराग भन्दाखेरि के भने आफ्नो अस्तित्व जोगाइरहने चाहना, भने म सधैँ धनी रहौँ, म सधैँ मेरो अस्तित्व रहिरहोस् भन्ने कुरो हैन, यो चाहिँ नि भवराग हो हैन। अब विभव राग भने त्यसको ठ्याक्कै उल्टो भनेपछि अस्तित्वलाई मेटाउने काम गर्छ। जब मान्छेहरू आफ्नो कर्तव्यबाट वाक्क हुन्छन् नि, जब त्यसबाट टाढा हुने र म आफ्नो कुनै एउटा सङ्कट आइपर्दाखेरि त्यसबाट टाढा हुनु नै र आफ्नो वास्तविकतालाई नबुझिकन ती सबैहरू त्याग्न खोज्नु र आफ्नो भन्नुपर्दाखेरि जीवन हत्या गर्न खोज्नु, त्यसबाट टाढा हुनु नै विभव राग भनेर यस्ता रागको धेरै विश्लेषणहरू छन्, रागको धेरै वर्गीकरणहरू छन्।
भगवान बुद्धले चाहिँ कुन कुन अवस्थामा चाहिँ यो रागको उत्पन्न हुन्छ?
मज्झिम निकाय मधुपिण्डिक सूत्रमा कसरी राग उत्पन्न हुन्छ भनेर राम्रोसँग व्याख्या गर्नुभएको छ भगवान् बुद्धले हैन। अब जस्तै कि माने एउटा उदाहरण ल्याउँ, त्यो के व्याख्या गरेको छ भने चक्षुञ्च पटिच्च रूपेच उपज्जति चक्षु विज्ञानं तिन्नं सङ्गति फस्सो फस्स पच्चाय वेदना यं वेदेति तं संजानाति यं संजानाति तं वितक्केति यं वितक्केति तं पपञ्चेति भनेको छ। अब यहाँनिर आएर के भन्नुहुन्छ नि, अब मानौँ यहाँनिर एउटा मैले कप राखेको छु, यो कपै होस् न, यो कपलाई अब यो कप त त्यत्तिकै देखिँदैन। अब चक्षुञ्च पटिच्च रूपे छ भने यो कप रूप भयो, आँखा र यो कपको जब दुईटा मिल्दछ नि त्यहाँनिर चक्षु विज्ञान उत्पन्न हुन्छ अरे भने आँखाले थाहा पाउँछ कि यहाँनिर कप छ है भन्ने चिन्तन उत्पन्न हुन्छ हैन। त्यो आँखा, कप र त्यो चिन्तन भने चक्षु विज्ञान, आँखाबाट उत्पन्न भएको विज्ञान चेतनालाई चक्षु विज्ञान भन्छन्। अब यो तिनटै मिलेपछि के हुन्छ, तिन्नङ सङ्गति फस्सो भनेपछि आफ्नो मनलाई स्पर्श हुन्छ, यहाँनिर चाहिँ नि कप रहेछ है भन्ने चेतना मनले थाहा पाउँछ हैन। फस्स पचाय वेदना भनेपछि अब मनले के गर्छ भने यो कप कस्तो रहेछ त, वेदना नै अनुभूति गर्छ हैन, यो कप कस्तो रहेछ त भनेर मनले विचार गर्न थाल्छ। यङ वेदेति तङ संजानाति भनेपछि अब उसले के गर्छ भनेखेरि अब याद गर्न थाल्छ यो कप हैन, कप कस्तो रहेछ त भन्ने थाहा पाइसकेपछि अब कपलाई याद गर्न थाल्छ। अनि यङ वितक्केति तङ पपञ्चेति भनेपछि अब उसले त्यो याद गर्दै मनमा नै भन्छ कि अब यहाँबाट चाहिँ नि राग उत्पन्न हुन्छ कि हाम्रो राग यहाँसँग बाहिर लोकमा चाहिँ राग छैन, यो कपमा स्वयं त राग त छैन त, हाम्रो मनभित्र चाहिँ नि राग हामीले आफैले कथा बुन्ने आकारले गर्दाखेरि, हाम्रो सोचले गर्दाखेरि हामीमा राग उत्पन्न हुने क्या। अब के भन्छ भने अब आँखा भयो र कप भयो, कप छ भन्ने मनले थाहा पायो, नत्र म यता हेरिरहेको छु यहाँ कप छ भन्ने त मैले थाहा पाउँदिनँ त।
हैन। जब आँखा र कपको सम्पर्क भयो, अब मैले यहाँ कप छ भने थाहा पाएँ, अब त्यसले गर्दाखेरि मलाई के भने स्पर्श भयो, अब स्पर्श भएपछि अब अनुभूति भयो के भने अब कप कस्तो छ भने वेदना, सुख वेदना कि दुःख वेदना भन्ने कुरो भयो। अब यो कप राम्रो छ भने मलाई सुख उत्पन्न भयो, यो कप नराम्रो छ भने मलाई दुःख उत्पन्न भयो, हैन। अब त्यो भएपछि सुख भयो भने दुःख भयो भने मैले कल्पना गर्दाखेरि त्यसको कुरा त याद त राख्छु नि, याद नभइकन त हुँदैन। अब जब म याद भइसक्यो त्यसको बारेमा म वितर्क गरिरहन्छु, सोचिरहन्छु। अब यो के सोध्छु भन्दाखेरि यो कप मलाई मेरो भइदिए नि हुन्थ्यो, यो कप मैले लिएर जान पाए नि हुन्थ्यो भन्ने कुरा। होइन, अब वितर्क गरिसकेपछि के हुन्छ भने यङ वितर्क तम पपञ्चति, अब यहाँनिर राग उत्पन्न हुने चिज। अब मैले अब यो कसरी पाउने त यो कप, होइन, यो कति राम्रो कप रहेछ, अब मैले पाएको भए कति कति राम्रो हुन्थ्यो त, होइन, मैले यसमा पानी खान पाएको भए कति राम्रो हुन्थ्यो भन्ने जब सोच उत्पन्न हुन्छ नि, अब राग उत्पन्न भयो मनमा, होइन। अब यही कप, अब यसको बारेमा द्वेष पनि उत्पन्न हुन्छ त, यही कप अब मैले पाइनँ, अब यो अरू कसैले पायो भने ओहो मेरो मनमा राग उत्पन्न भइसकेको चिज, यो मलाई चाहिन्छ भनिसकेको चिज, यो मेरो भइदिए भनेर मैले आसक्ति गरिसकेको चिज अरू कसैले दिँदाखेरि के हो, मैले इच्छा गरेको कुरा त पुगेन। हो पुगेन भएपछि के भन्छ, मैले किन पाइनँ त, यो अरूले किन पायो त, मैले पाउनुपर्ने कुरा अरूले किन पायो भने मेरो बिचमा द्वेष उत्पन्न हुन्छ, घृणा उत्पन्न हुन्छ, होइन, घृणा उत्पन्न हुन्छ। त्यही प्रपञ्चले गर्दाखेरि नै हाम्रो मनमा राग द्वेष र उत्पन्न हुन्छ। जस्तै यो आँखाको कुरा मात्रै गरेँ मैले, जस्तै कि कानले शब्द सुन्ने हो, अब मिठो शब्द सुन्दाखेरि पनि त्यही हो, कान र शब्दको पहिला स्पर्श हुनु पर्यो, त्यसरी नै गर्दा केही सुनि भन्ने जानकारी पाउनु पर्यो, मिठो स्वर छ भने त्यो सुनिरहँ भन्ने चाहना उत्पन्न हुन्छ। त्यो सुन्न नपाउँदाखेरि हामीमा के हुन्छ, क्रोध उत्पन्न हुन्छ। जब हामी त्यो सुनिरहन सक्छौँ त्यसमा हामी आसक्ति हुन्छौँ, खुसी हुन्छौँ, त्यसरी नै हो राग उत्पन्न। अब यसमा राग उत्पन्न भइसकेपछि के हुन्छ भनेर भगवान् बुद्धले के भन्नुभएको छ भने, अब यो कप मेरो भयो होइन, अब मैले पाउने भन्ने सोच मैले राखेँ भनेपछि अब यो कप मैले पाउनु त पाएँ, अब पाइसकेपछि म के गर्छु भन्दाखेरि अब यो त्यत्तिकै त रोकिँदैन, अब त्यहाँबाट अझ अगाडि जान्छ। यो कप मैले पाएँ, अब यो कप फुट्ला कि भनेर मेरो चिन्ता लाग्न थाल्छ, यो कप कसले लिएर जाला कि भन्ने मेरो मनमा चिन्ता होइन, कसले चोर्देला कि भन्ने चिन्ता हो, यसरी नै यसरी अगाडि बढाइ बढाइ गर्छ। भनेपछि यो तृष्णा भन्ने, यो राग र आसक्ति भन्ने कुरो चाहिँ कहिले सम्पूर्णै हुँदैन क्या। त्यही भएर भगवान् बुद्धले धम्मपदमा के भनेको छ भने नत्थि राग समो अग्गि, राग जस्तो आगो चाहिँ नि छैन अरे के। भनेपछि किनकि एउटा चाहना पुरा भइसकेपछि त्यसमा अर्को चाहना थपिँदै रहन्छ।
अर्को चाहना फेरि थपिँदै जान्छ।
अनि अब सामान्य उदाहरणको रूपमा किन हाम्रो यो भौतिक आगो छ नि, यो आगो त अब केही द्रव्यहरू हाल्दाखेरि बल्छ, त्यो द्रव्य सकिसकेपछि निभेर जान्छ नि। तर यो रागको आगो त्यस्तो होइन, रागको आगो के नि त्यो बलिरहन्छ, एउटा चाहना सम्पूर्ण भएपछि अर्को चाहना फेरि आइरहन्छ, त्यो अर्को चाहना आइरहन्छ। जस्तै उदाहरणको रूपमा यदि मसँग मोटरसाइकल छ भने अब मोटरसाइकलले गर्दाखेरि मेरो लाइफ कम्फर्टेबल भयो होइन, अब मैले त्यो पाएँ, आनन्द भयो। अब केही दिनपछि मलाई के अरे अब कार किन्ने आसक्ति आउँछ, किन यो भइदिए भए कति यो अहिले बर्खाको समयमा होइन नभिजिकन जान पाइन्थ्यो नि भन्ने आसक्ति आउँछ। अब कार किनिसकेपछि फेरि केही दिनपछि त्यसमा केही थप्न मन लाग्छ, त्यसमा अगाडि अगाडि बढ्दै गएर यो
अलि महँगो किन्न मन लाग्छ होइन, अरूले अर्को भन्दा अलि महँगो राम्रो।
महँगो किन्न मन लाग्छ, अझ त्यसमा कम, हजुर त्यस्तो भइसकेपछि के भने यो रागलाई चाहिँ त्यही भएर आगोको रूपमा लिएको छ।
सिम्पल कुरा हो, तर यसले चाहिँ विकराल रूप लिएको त्यस्तो केही घटना त्यस्तो केही छ कि रागले गर्दाखेरि जीवनमा एकदम ठुलै घटना भएको त्यस्तो भगवान बुद्धको?
वर्तमान समाजमा पनि त्यस्तो त धेरै देखिन्छ नि होइन। अब जस्तै राग भने आसक्ति त भन्यौँ हामीले होइन, जस्तै हाम्रो वर्तमानमा एकदम प्रख्यातमा आइफोन त हो नि होइन, आइफोन किन्नको लागि धेरैले आफ्नो आँखा बेचेको कुरा पनि हामीले सुनिरहेका छौँ। त्यो फोनप्रति भएको आसक्तिको लागि नि हो, त्यसले के हानि गर्छ के बेफाइदा गर्छ भनेर नसुनिकन त्यो फोन आफ्नो किडनी बेचेर पनि आइफोन युज गरेकै छन् होइन। अब त्यसले भने हामीले त्यो के कारणले युज गर्दैछौँ त होइन, आफ्नो आवश्यकता अनुसार नै त युज गर्नु पर्यो। अब जब कुनै पनि द्रव्यमा हामी धेरै आसक्ति भइसकेपछि त्यसले गर्दा हामीले हाम्रो मानसिकता नै गुमाउँछौँ, के सही हो के गलत हो भन्ने कुरै हामीले बुझ्न सक्दैनौँ। त्यो रागले आसक्तिको चाहनाले त्यो सबै छोपिदिन्छ।
भगवान बुद्धको पालामा त यस्तो अब मोबाइल भन्ने कुरा थिएन, त्यो बेलामा थिएन, तर अहिलेको अवस्थामा जुन तपाईँले भन्नुभयो नि, वर्तमान अवस्थामा चाहिँ मानिसहरूको एकदम धेरै चाहना चाहिँ यो डिजिटल उसमा भयो होइन।
थिएन। हजुर हजुर हजुर।
जस्तो अब मोबाइलमा कुरा गर्दाखेरि पनि मानिसहरूले त्यही कुरामा भुलेका छन्। सानो बच्चा, भर्खरको 6 महिनाको बच्चादेखि लिएर वृद्ध वृद्धासम्म पनि त्यो मोबाइलमा भुलिरहेका छन्। अब त्यो पनि एक प्रकारको राग भन्न मिल्छ कि के हो तपाईँको?
राग भने यस्तो हुन्छ, फेरि हाम्रो जीवनमा चाहिने अति आवश्यक कुराहरू र हामीलाई चाहिने कुराहरू त्यो सही तरिकाले प्रयोग गर्यो भने राग होइन। त्यो फोन भन्ने कुरो हामीलाई चाहिन्छ होइन, हामीले कम्युनिकेसन गर्नको लागि हामीलाई चाहिने कुरै हो नि। तर त्यसमा होइन दिउँसपुरी नै बस्ने होइन, घन्टौँ बस्ने, त्यसबाट गलत फाइदा, गलत तरिकाले त्यसलाई परिचालन गर्ने, गलत तरिकाले युज गर्यो, त्यसबाट पनि फोनबाट पनि राग उत्पत्ति हुने सम्भावना धेरै छ नि होइन। हामीले जस्तै भिडियोसहरू हेर्छौँ, जस्तै नचाहिने कुराहरू फोनमा नै धेरै आइरहेका हुन्छ। त्यसो भने त्यो माध्यम पनि सही तरिकाले हामीले युज गर्न सक्यौँ भने त्यो राग होइन। त्यसलाई गलत तरिकाले युज गर्छौँ र त्यसलाई राग उत्पत्ति हुने कुराहरूमा युज गर्छौँ भने त्यो त गलतै हो।
राग र लोभमा चाहिँ के भिन्नता छ, के कस्तो अलिकति भिन्नता छ होला?
राग र लोभ पर्यायवाची शब्द नै हो होइन। अब त्यसलाई चाहिँ नि अब अलि भन्दाखेरि अघि नै मैले एकचोटि भने के भन्दाखेरि लोभले के गर्छ भने लोभले नै त्यो चाहना नै उत्पन्न गराउने हो भनेपछि रागले चाहिँ नि के गर्छ भन्दाखेरि जस्तै कुनै चिज छ, अब मलाई भोक लागेको छ भने मैले त्यो चिज खाने इच्छा गर्दछु, अब त्यसलाई चाहिँ नि लोभ, सरल लोभको रूपमा, तीव्र लोभ भयो भने त केही पनि हामीले उनी गर्न सक्दैनौँ होइन। सरल रूपमा हेऱ्यो त्यो खाने इच्छा छ मलाई, अब त्यो म खाएर भोक मेटाउन सकिन्छ होइन। अब रागलाई चाहिँ के भनेको छ भने अरू कसैलाई पनि नदिइकन आफू मात्र खाने होइन, मै खाउँ मै लाउँ होइन, मै राम्रो हुँ भन्ने जस्तो चेतनालाई चाहिँ त्यो रागको लोभको अझ त्यो भने अपडेट भर्जन भने जस्तै, विकसित रूप जस्तो भने जस्तै हो, त्यसलाई चाहिँ नि लोभको विकसित रूपमा चाहिँ रागलाई लिन सकिन्छ।
राग द्वेष मोह मध्ये चाहिँ सबभन्दा हानिकारक भनौँ न, अलि धेरै अकुशल हुने चाहिँ कुन हो त?
राग द्वेष मोह भन्दाखेरि चाहिँ नि तिनटै उत्तिकै हानिकारक नै छन् होइन, जसलाई चाहिँ नि हामीले तिनवटा अकुशल मूल पनि भन्छौँ होइन, राग द्वेष र मोह। यो राग द्वेष मोहको क्षय नभएसँग, यसको विनाश नभएसँग हामीले खोजेको शान्ति होइन भने हामीले खोजेको निर्वाण प्राप्त गर्न सकिँदैन। जस्तो कि राग क्षयो द्वेष क्षयो मोह क्षय इदं उच्यते निब्बानং भनेर व्याख्या गरेको छ नि। रागको क्षय हुनु, मोहको क्षय हुनु र द्वेषको क्षय हुनु नै निर्वाण हो भन्ने देशना गर्नुभएको छ। भनेपछि यो तिनटै हानिकारक चाहिँ उत्तिकै छ। तर हामीले एउटा लिनु पर्दाखेरि चाहिँ नि के हो भने मोह नै एकदम हानिकारक छ। मोहले गर्दा नै अरू अकुशलहरू उत्पत्ति हुने हो। यसलाई अविद्याको रूपमा नै लिएको छ। पटिच्च समुपाद धर्म हेर्ने हो भने अविद्याको कारणले गर्दा नै हाम्रो यो जन्म र मृत्युको खेल अगाडि बढिरहन्छ नि। जब यो अविद्या भन्ने नाश हुन्छ, यो हामी सत्यलाई देख्ने, अविद्याले चाहिँ सत्यलाई देख्नबाट रोक लगाउँछ। भनेपछि जब यो अविद्याको नाश हुन्छ मात्र अनि हामीले निर्वाण पनि प्राप्त गर्छौँ र यो हामीले वास्तविक कुराहरू देख्न सक्छौँ। सत्यलाई सत्यको रूपमा देख्छौँ, असत्यलाई असत्यको रूपमा देख्न सक्छौँ। त्यसैले यो अविद्याकै कारणले गर्दा नै मोह उत्पन्न हुने हो। अब मोह भनेको चाहिँ नि के अरे, म र मेरो भन्ने चाहना उत्पन्न हुने हो। यो भनेको बौद्ध दर्शन अनुसार चाहिँ नि म र मेरो भन्ने कुरै छैन, म र मेरो भन्ने छैन, यो जम्मै हाम्रो सोच मात्र हो, सङ्कल्प मात्र हो। भनेपछि जब म र मेरो भन्ने चाहना हामीमा उत्पन्न हुन्छ तब के हुन्छ भने अब यो म भएँ, मेरो पञ्चस्कन्ध भयो, यो मेरो म भएँ भने अब म भन्ने कुरो त छैन, त्यही पनि हामीले रागको कारणले गर्दा होइन भने अविद्याको कारणले गर्दा म भन्ने कुरो बनाएको छौँ, आफूले हामीले निर्माण गरेका छौँ। भनेपछि अब यो म भन्ने एउटा वस्तुलाई मैले भने जस्तै हुन्जेलसँग यो ठिक छ होइन, यो मैले जस्तो म राम्रो हुँ होइन, मेरो कपाल नफुलोस् होइन, म बुढो नहुँ भन्जेलसम्म म र मेरो म यो ठिकै छ। मोहको कारणले गर्दा के हुन्छ भने म र मेरोमा आसक्ति बढाइदिन्छ र म र मेरोमा। अब म र मेरो मैले भनुन्जेलसँग अगाडि बढिरह्यो भने हामी त्यसमा चाहना भइरहन्छ, उत्पन्न भइरहन्छ होइन, चाहना उत्पन्न भइरहन्छ, त्यसमा राग उत्पन्न हुन्छ। म र मेरो हुन्जेलसँग राग उत्पन्न हुन्छ।
रागले अब म राम्रो हुन्जेलसम्म, मेरो कपाल नफुलुन्जेलसम्म, म वृद्ध नहुन्जेलसम्म हामी यसमा आसक्ति भइरहन्छौँ र यसलाई चाहिरहन्छौँ। जब यो म र मेरो भन्ने यसले परिवर्तन हुन्छ, जब यसले आफ्नो स्वरूप देखाउँछ, यसको स्वरूप भनेको त अनित्य नै हो हैन। जस्तै कि अब विपल्लास सूत्रमा के भन्नुहुन्छ भने अनित्यति निच्च संज्ञाति, दुःखे च अशुभ संज्ञाति, अनत्तनि च अत्त संज्ञाति, अशुभे च शुभ संज्ञाति भनेर भन्नुभएको छ। भने जब यो मोहको कारणले गर्दा अनित्यलाई चाहिँ नि नित्य देखिन्छ, अनित्य जुन अनित्य छ, स्थिर छैन, अस्थायी छ, त्यो मानिसले के छ मोहको कारणले गर्दा त्यो चाहिँ स्थिर छ, सदाकालीन छ भन्ने उनीहरूलाई भ्रम सिर्जना हुन्छ। विपल्लास भनेको भ्रम हो। अब दुःखमा सुख देख्न थाल्छन् भनेपछि यो पञ्चस्कन्ध नै दुःख त हो नि हैन। हामी बाँचुन्जेलसँग हामीले यो पञ्चस्कन्धलाई निर्माण गर्नको लागि, पञ्चस्कन्धलाई हुर्काउनको लागि हामीले के के चाहिँ गर्दैनौँ त? हामीले यो पञ्चस्कन्ध भनेको दुःख हो, तर क्षणिक सुखको कारणले गर्दा यसलाई सुखको अनुभूति लिइरहेछौँ। भनेपछि यो पञ्चस्कन्ध जब सुख भनेर लिइरहन्छन् त्यसले दुःखको परिणाम दिँदाखेरि दुःखको परिणाम दिन्छ। त्यसैले हामीले यो पञ्चस्कन्धलाई सुख भनिरहेछौँ, सुख मानिरहेछौँ, तर यो वास्तवमा दुःख हो। भनेपछि त्यसै गरी अनात्मालाई आत्माको रूप लिइरहेछौँ भनेपछि म र मेरो भन्ने कुरै छैन, यो आत्मा भन्ने कुरै छैन, अनि यो त अनात्मा हो, यो पनि एउटा विपल्लास हो होइन। अब यस्तै गरी अशुभलाई शुभ, अनि यो पञ्चस्कन्ध भनेको अशुभ हो, यो भने त शरीरको हामीले यसलाई पाठ पूर्जा निकालेर हेऱ्यौँ भने यसमा त के के छ त भने अशुभ नै हो भने के भन्छ, खकार, सिँगान होइन, रगत, आन्द्रा, यस्ता कुराहरू त छन् नि होइन। यस्ता कुराहरूले निर्माण भएको यो पञ्चस्कन्ध बाहिरी रूपमा हेर्दाखेरि राम्रो देखिए तापनि भित्री रूपमा हेर्ने हो भने यसको नराम्रो छ। त्यसैले यो पञ्चस्कन्ध भनेको अपवित्र छ होइन, राम्रो कुरो होइन होइन। त्यसले यो सबै कुराहरू सिर्जना केले गर्छ भने मोहले गर्छ। अविद्याको कारणले गर्दाखेरि मोह उत्पन्न हुन्छ र मोहको कारणले गर्दाखेरि हामीले सुखलाई सुख देख्दाखेरि त्यसमा हामी आसक्ति हुन्छौँ र जब हामीले चाहेको कुरा यो दुःखमा परिवर्तन हुन्छ, हामी त्यसमा क्रोध उत्पन्न हुन्छ र द्वेष उत्पन्न हुन्छ। र यो तिनटै एकार्कासँग सम्बन्धित छ र एकार्काले गर्दा अर्को कुरा चाहिँ उत्पन्न भइरहेको हुन्छ।
प्रव्रजित जीवनमा र यो हाम्रो गृहस्थी जीवनमा यो राग उत्पन्न हुने प्रतिशत चाहिँ कतिको छ?
राग उत्पन्न हुने प्रतिशत त धेरै नै छ नि, प्रव्रजित जीवनमा भनेपछि धेरै नै हुन्छ। त्यसैले त भगवान् बुद्धले भन्नुभएको छ नि, एकान्तमा गएर बस्नु होइन, एकान्त नै राम्रो ठाउँ हो, वन जङ्गलमा गएर ध्यान गर्नु, त्यहाँनिर राग धेरै उत्पन्न हुन्न भन्ने कुरा गर्नुहुन्छ नि। हो, त्यसै प्रव्रजित जीवनभन्दा गृहस्थी जीवनमा चाहिँ धेरै राग उत्पन्न हुन्छ। जसै जताततै रागै राग उत्पन्न हुन्छ, जताततै रागै हुन्छ। किनकि अब भन्नु पर्यो आफ्नो आमा बुवाप्रति होइन, हाम्रो कार्य गर्न परिहाल्यो अनि त्यसमा नै रागै हुन्छ होइन। अनिखेर आफ्नो श्रीमतीप्रति अनि छोराछोरीप्रति हामी आसक्ति त भइहाल्छौँ। त्यही भएर यो प्रव्रजित जीवनभन्दा गृहस्थी जीवन चाहिँ धेरै राग उत्पन्न हुने ठाउँ हो, रागको खानी नै हो भन्नु पर्यो।
त्यहाँबाट निस्किन चाहिँ अलिक गाह्रै छ।
ओ गाह्रो छ। अब फेरि सोच्नु पर्दाखेरि फेरि पहिलेकै जीवनमा जाने कल्पना गरियो भने चाहिँ नि त्यो एउटा उत्पन्न हुनको लागि धेरै गाह्रो छ। किनकि आफ्नो कर्तव्य पनि हुन्छ र गृहस्थी जीवनमा आफ्नो कर्तव्य त भइ नै हाल्छ होइन, आफ्नो आमा बाबुप्रति कर्तव्य भइहाल्छ, श्रीमती छोराछोरीप्रति आफ्नो कर्तव्य भइहाल्छ, त्यो पनि हामीले गर्नै पर्ने कुरा हो। आफ्नो कर्तव्य भने पहिलो ठाउँमा बुद्ध भगवान्ले राख्नु पनि भएकै छ। गृहस्थी भइसकेपछि आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भन्नु नै भएको छ। त्यही भएर त्यो ठाउँबाट फेरि प्रव्रज्या जीवनमा प्रवेश गर्नको लागि धेरै गाह्रो छ।
अब यो रागलाई निराकरण गर्नको लागि के के उपायहरू छन् त? भगवान बुद्धले के बताउनु भएको छ?
रागलाई निराकरण भनेको अब सबै कुरो अनित्य नै हो होइन। अब ड्युरेसन टाइमको पिरियडले हेर्ने हो भने कुनै कुराहरू चाहिँ नि 10 मिनट टिक्ला, कुनै 1 वर्ष टिक्ला, कुनै 5-10 वर्ष टिक्ला, तर हुन त सबै अनित्य नै हुन्। सब्बासह सूत्रकै इक्जाम्पल दिँदाखेरि त्यो चाहिँ सबैलाई सरल, सबै आश्रवहरू, सबै क्लेशहरू मेटाउने र हटाउन सक्ने र त्यसलाई कन्ट्रोल गर्ने चाहिँ नि 7वटा उपायहरू बुद्ध भगवान्ले देशना गर्नुभएको छ। तीमध्ये पहिलो चाहिँ नि के भने सनापहातब्बा भनेको दृष्टि होइन भने सही दृष्टिबाट होइन, सही हेराइबाट चाहिँ नि हामीले रागलाई निराकरण गर्न सक्छौँ, हटाउन सक्छौँ। भनेपछि सही हेराइ भनेको के त? सम्यक दृष्टि।
हैन। सम्यक दृष्टि जे हो त्यही आकारले हेर्नु पर्यो। हाम्रो यो धन सम्पत्ति पनि अनित्य हो भनेर हामीले सोच्यौँ भने हाम्रो यो धन्ती पावर हो, कुरा हो, सबै अनित्य त हो नि। त्यो वस्तुमा सही दृष्टिकोण हालेर त्यसको सत्यतालाई पहिचान गरेर हामीले अगाडि बढ्यौँ भने त्यसले हामीलाई राग निवारण गर्नको लागि, रागलाई कन्ट्रोल गर्नको लागि धेरै मद्दत पुर्याउँछ। अर्को संवर पहातब्बा भनेर छ। संवर गरेर, कन्ट्रोल गरेर, संवर गरेर भने पञ्चेन्द्रियलाई नियन्त्रणमा लिएर संवर गरेर। अब पञ्चेन्द्रियद्वारा नै हामी सबै बाहिरी समाजलाई चिनाउने भने पञ्चेन्द्रियले हो हाम्रो मनमा। अब जुन जुन वस्तुप्रति हामीले राग उत्पन्न हुन्छ नि, हो त्यो वस्तु हेर्दाखेरि हामीले राग उत्पन्न हुन्छ भन्ने जब हामीले आँखाले वस्तु देख्दाखेरि त्यो वस्तुप्रति हाम्रो राग उत्पन्न हुन्छ भन्ने सोच त आउँछ नि, हो त्यसलाई हाम्रो पञ्चेन्द्रियले नियन्त्रणमा लिने। र शब्दले कुनै शब्द सुन्दाखेरि त्यसलाई राग उत्पन्न हुन्छ भने त्यो शब्दलाई हामीले हटाइदिने, नियन्त्रणमा लिने, बरु अरू कुनै काम गर्ने, हैन। जुनसुकै काम गरिरहँदाखेरि पनि हाम्रो मनमा राग उत्पन्न हुनसक्छ नि, त्यस्तो कुरा याद आइदियो भने हामीले त्यो कामलाई छोडेर अर्को कामतिर लाग्ने हो। त्यस्तो गरेर पनि हामीले यो सरल तरिका हो, जोसुकैले पनि गर्न सक्छ, हैन। त्यसलाई भन्छन् संवर पहातब्बा। सही प्रयोगद्वारा हामीले रागलाई कन्ट्रोल गर्न सक्छौँ, त्यसलाई हटाउन सक्छौँ। भनेपछि के सही प्रयोग भन्दाखेरि हामीले युज गर्ने कुराहरू, हामीले जुन खानेकुरा, हैन, हाम्रो अति आवश्यक घाँसपास कपास औषधिका कुराहरू छन्, हैन, त्यसलाई हामीले आवश्यकको रूपमा हेर्नुपर्छ, हैन। यो कपडा भनेको शरीर ढाक्नको लागि नि त हो नि, हैन। त्यसलाई यसलाई विभिन्न विलासिताको आकारले हेऱ्यो भने, डिजाइनको आकारले हेरेर त्यसलाई प्रति आसक्ति हुने भयो भने त्यसबाट पनि राग उत्पन्न हुन्छ, हैन। अब त्यसै खानेकुरामा नि हामीले खाने भने चाहिँ भोग मेटाउनको लागि हो, तर हामीले जिब्रोको स्वाद लिनको लागि, हैन, हामीले धेरै खान्छौँ नि त। जस्तो मिठो कुरा हो भने हामीले धेरै खान्छौँ, आफूलाई चाहिने भन्दा बढी कुराहरू पनि खाइरहेका हुन्छौँ। हो, त्यस्तो भन्दाखेरि हामीले परिभोग गर्ने वस्तुलाई सही तरिकाले प्रयोग गर्न सक्यौँ भने पनि हामीले रागलाई हटाउन सक्छौँ। अब त्यस्तै अधिवासना पाहतब्बा भन्ने छ। अधिवासना भन्दाखेरि के भन्दाखेरि यसलाई चाहिँ नि हामीले अब अधिवासनाले चाहिँ नि यसलाई के सहनशीलताद्वारा, सहनशीलता नै जस्तै कुनै अवस्थामा जस्तै हामी अब रुममा बसिरहन्छौँ, सबै ठाउँमा एसी हुन्छ भन्ने त छैन नि, एसी नहुने कुराहरू पनि हुन्छ नि, हैन। अब त्यस्तोमा चाहिँ हामीले आफूलाई विक्षिप्त हुन नदिकन, हैन, आफूले त्यसमा कसलाई पनि कुरा नकाटिकन, हैन मलाई त एसी नै चाहिन्छ भन्ने कुरो, हैन मलाई त कम्फोर्टेबलै, हामीले सहनशीलताद्वारा उपयुक्त समयमा जे जे पाइन्छ त्यति अवस्थाले हामी अगाडि बढ्न सक्यौँ र आफूलाई सहनशील राख्न सक्यौँ भने पनि रागलाई नियन्त्रण गर्न सक्छौँ। रागबाट बचेर हाम्रो सङ्गतहरूद्वारा, हैन, राग उत्पन्न हुने ठाउँहरू छन्, साथीभाइहरूले हामीलाई लिएर जालान्, हैन, कुनै अब क्लबहरूमा, हैन, खानेकुराहरूमा ग्रुपमा बसिसकेपछि चाहिँ नि सेवन गरौँ न, मदिरा सेवन गरौँ भन्ने कुरा होला, हैन, टिभी हेर्दाखेरि होला। त्यहाँदेखि राग उत्पन्न हुने कुराबाट बचेर, समाजबाट बचेर, राग उत्पन्न हुने समाज र मानिसहरूबाट बचेर पनि हामीले रागलाई कन्ट्रोल गर्न सक्छौँ। अब अर्को एउटा कुरा चाहिँ के भन्छ, मनमा उत्पत्ति भइसकेको रागलाई चाहिँ के गर्ने त भन्दाखेरि अब त्यसलाई पनि ध्यानलाई अर्कैतर्फ मोड्ने। अब मनमा उत्पत्ति कुनै कुरा देखिसकेपछि मनमा त राग उत्पन्न भइहाल्यो, अब त्यसलाई बारम्बार सोच्छौँ भने हाम्रो त्यो रागले अझ तीव्र गति लिन्छ, राग अझ बढ्दै जान्छ, अगाडि बढ्दै जान्छ। हो, त्यसले गर्दाखेरि त्यस बेला हामीले आफ्नो मनको डिरेक्सन बदलेर त्यो काम गरिरहेछौँ, त्यो सोचलाई बदल्न सक्यौँ भने चाहिँ नि रागलाई हामीले नियन्त्रण गर्न सक्छौँ। र एउटा लास्ट कारण के भन्दाखेरि चाहिँ भावना, त्यो चाहिँ नि निर्मूल गर्ने नै भावना हो। रागलाई विपश्यना, रागलाई निर्मूल गर्ने एउटै क्रम हो। अरूको माथिको उपाय भनेको चाहिँ क्षणिक क्षणको लागि हो, त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्यौँ। र रागलाई निर्मूल गर्ने एउटै उपाय भने भावना हो। जस्तै रागकै लागि भनेर निर्माण गरेको भावना अशुभ भावना छ, त्यसले के गर्छ भने शरीरप्रति भएको रागलाई शरीरको विपरीत शुभ भन्ने दिएकोलाई अशुभ देखाइदिन्छ, त्यसले शरीरको नराम्रोपट्टि देखाइदिएर रागलाई निर्मूल गर्न सकिन्छ। र लास्ट कारण भनेको चाहिँ नि विपश्यना ध्यानै हो, जसले चाहिँ नि हामीले सही के हो र गलत के हो भनेर छुट्याउने, हैन, अनित्यलाई अनित्यको स्वरूपमा लिने विपश्यना ध्यान गऱ्यौँ भने चाहिँ नि रागलाई सम्पूर्ण रूपमा निर्मूल गर्न सकिन्छ।
हस् त, यहाँसम्म आएर तपाईँले रागको विषयमा विस्तृत जानकारी दिनुभयो आफ्नो थेसिस अन्तर्गत, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हस् त, आजको यस ज्ञानज्योति कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विमला शाक्यलाई बिदा दिनुहोस्। अर्को साता हामी यस्तै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।